सकेर बजार हामी लाग्न थाल्यौँ। अब बजार गएर सपिङ गरेर, हामी अब हिँड्यौँ। हामी लाएर यो राखियो, झोला राखियो, सामान ल्याउने झोला योमा लिएर आउने हो। अब चाहिँ हामी यहाँबाट गाडीमा चढियो। गाडीमा चढेर आहा चिसो रहेछ गाडीभित्र बसियो गाडीमा। यहाँबाट चाहिँ
내가 배우는
किम चाहिँ यता, इक्सान यता देखाएको छ हिरोले।
누군가의 실정이라는 작업치료는 멈춘 일상을 다시 움직이게 하는 그 안에서
गाडीमा बसेर सुन्दरीकरण गरेको छ रोडको।
사고다발 지역입니다. 약
फेरि अब बजार लाग्न थाल्यौँ।
400m 과속 방지턱이
बजार अब यहाँ हेर्नु कस्तो छ स्टिलको गाना अहिले ठिक छ नि बजिरहेको जे होस्। ल साथी, हामीले खाने भनेको मसला। अब कोरियामा पाइने मसलालाई हेर्नुहोस्। जिरा धुलो
दुईटा जिरा धुलो,
जिरा धुलो दुईटा 5000को, धनियाँ धुलो 3400को,
दुईटा धनियाँ धुलो, त्यसपछि यो जिरा दाना,
जिरा दाना एउटा, त्यसपछि अरू के छ, मोमो मसला पनि पाउँदो रहेछ त यार यहाँ।
अरू छ, अरू पर्दैन, अरू छ। सब
ए मोमो मसला पनि पाइँदो रहेछ गाइजहरू, हेर्नु त यहाँ
मिट मसला, चिकन मसला एउटा कि एउटा चिकन लगाइदिउँ।
चिकन मसला मिट त। यो चाहिँ सानो बजार हो, सानो मार्ट। खेसान चाहिँ यसरी हुन्छ, त्यति महँगो को खान्छ भने। पुरै यस्तो छ कि लसुनहरू छ घर, लसुन यस्तो छ ल हेर्नुहोस्, सब छ कि। कोरियामा यसरी प्याक हुन्छ, नेपालमा पनि यस्तै प्याक भएर बेच्न पाउनु पाए पो। यो बेथेको सागहरू लैजाउँ नि त एउटा। मुलाका पातहरू पनि यस्तो प्याकिङ भएर ल हेर्नुहोस्। यस्तै गरेर कृषिमा नेपालमा भइदिएको भए, नेपालमा त हुन त कसले किन्ने हो, घरमै खान्छन् धेरै। पाइन्छ नि काली कुइया के, काली कुइयाका पात हेर्नुहोस्, यो मकैबारीमा हुन्छ नि हाम्रो, यसरी बेच्न राखेको चाहिँ 12,000को अरे। यो चाहिँ के भन्छ हौ, लुणे साग, लुणे साग किन्ने हो। अनि यो दुईवटा, ओहो भिड यहाँ त लास्टै छ त यार। किसान गर्ने ठाउँमा आज त लास्टै भिड छ।
आइसक्रिम हाल्ने कि नै?
तिर लाग्यौँ फेरि।
과속 방지턱이 있습니다.
अब हामी एकछिन यहाँ रोकियौँ, फेरि हामी यहाँ हरियो बत्ती बल्यो। बजारतिर त झन् कस्तो छ, तर सोचेभन्दा चाहिँ फरक छ। जस्तोमा सोचिन्छ झिलिमिली त्यस्तोमा होइन। झन्
금융위원회, 재정경제부가 각각
यहाँ त मान्छे नभए पुलिस नभए पनि रोक्नै पर्यो। क्यामेरा छ पुलिसको ठाउँमा, क्यामेराले सट्ट अहिले पैसा काटिदिन्छ, मेसेज आउँछ टुइक्क लाएर।
국민 의견을 듣기로 했고요. 그간 제시된 의견을 종합해서 앞으로의 정책 방향을 논의할 계획입니다.
ल बत्ती खुल्यो,
토론회 일정을 알리는
बत्ती खुल्यो, फेरि गइहाल्नु पर्यो, रोकेर काम छैन।
시속 80km 이동식 단속 구간입니다. 주거용 1주택과 비주거용 또는 다주택의 차이를 둘지, 차이를 둔다면 어느 정도로 구체적으로 나열했고요.
यहाँबाट हामी
주요 쟁점들을 미리 공지한
केटाहरू आउन्नन्। फाइनली हामी सपिङ गरेर आइपुग्यौँ आफ्नो अड्डामा। अड्डामा हामी आइपुग्यौँ। मा लोड गरेर